अनि के को गलफटी तिमीहरूको?
भाइ स्कुलमा एक्लै छोडेर आएछ यसले।
के अरे के अरे? अनि तिमीहरू यहाँ झगडा गरेर बस्ने कि भाइले जाने? ल जा, त्यहाँ आत्तिएर भोकले रोइसक्यो होला। ल
हजुर।
तिमीहरू दुइटै जा त, जा त भन्छ।
हिँड पनि।
भगवान्, कहिले बुद्धि आउने होला यिनीहरूको? यहाँ आत्तिएर बसिरहेको होला त्यो बच्चा।
भाइ आत्तिसक्यो होला, चाँडो हिँड्न। चाँडो हात खुट्टा छ भने मेरो आउँदै त छु त।
को आएछ? को हो? आएँ म। ए,
नआऊ भन्यो, ढोका ढकढक्याउन बाध्य बनाउनुहुन्छ।
यो महिनाको अन्तिमसम्म पर्खिनुहोस् न, छोरीले सबै चुक्ता गरिदिन्छु भनेकी छे।
12 महिनामा कुन चाहिँ महिनालाई अन्तिम सम्झ्यौँ त?
भने त यही महिनाको अन्तिमसम्म भनेर।
फेरि फेरि आउन नपरोस् नि। अरू सबै ठिकै त छ?
हजुर, सबै ठिक छ, सबै ठिक छ हजुर। अब भन्न त भने यो महिनाको अन्तिमसम्म भनेर कसरी तिर्ने होला? फेरि अर्को महिनामा ढकढक्याउन आयो भने अर्को बेइज्जती खप्नु पर्ने हुन्छ। ईश्वर, म के गरौँ?
दाइ विपिनलाई देख्नु भएको छ?
खै विपिन अघि यतातिर थियो, खै कतातिर अहिले त हजुरहरू लिन आउनु भएन।
हे प्यारेन्ट्स पनि किन पठाउनु भएको त? हिँड्न चुप लारे।
बाटो हेरेर चलाउनु पर्छ नि, के गरे गाडी चलाए
हस्पिटल लान्छु, हस्पिटल लान्छु।
रक्सी खाएर चलाएको गाडी।
क्या मस्त कार छ। जिन्दगीमा चिल्लो गाडीमा बस्ने सपना थियो, त्यो नि भगवान्ले पुरा गरिदिनु। Thank you भगवान्। यो सपना त पुरा भयो, अब अर्को सपना नि चाँडै पुरा होला जस्तो छ।
ल यसलाई त केही भएको रहेनछ, जुरुक्क उठेर बसिरहेछ। अघि गाडीले साँच्ची लागि नाटक मात्र गरेर,
खै के भयो के भयो, म त ब्याडङ बुडुङ लडेँ।
लडे कि लडे जस्तो मात्र गरे,
ओ अङ्कल, आफै लडाउने अनि नाटक गरे भन्ने कराइदिउँ। बचाऊ बचाऊ,
केही बसेर त्यतिको चिच्याउँछस्।
के भएको छैन भने यो चाहिँ के त?
यो त पुरानो घाउ जस्तो छ।
कहाँ पुरानो हो त यो त? यो त अहिले भर्खर भयो। म त कराइदिन्छु अङ्कल। बचाऊ बचाऊ।
के चाहियो मलाई मन?
यो यस्तो हो, यस्तो दामी कारमा यो अब घुम्दा घुम्दै आइसक्रिम खान पाएको भए साँच्चै मजा आउँथ्यो।
यस्तो लङ्गुर रहेछ। छैन आइसक्रिम साइसक्रिम।
ओ अङ्कल, कसलाई लङ्गुर भने? बेहोस भइदिउँ।
यस्तो किचकिची फेला परेर रहेछ।
किचकिची रे।
ल ल, तेरो घर जाने बाटोमा किनिदिउँ ल।
हो, यो हो नि त कुरो।
ल छिटो खा, फेरि घर पनि पुर्याउनु पर्छ।
आमाले भन्नुभयो खाने बेला हतार गर्नुहुन्न रे के अङ्कल।
मान्छे चाहिँ 1.5 फुटको, कुरा चाहिँ 6 फिटको गर्छ। ल जाउँ।
यो यहाँ रहेछ, तँलाई त म।
ए किन पिट्न लागेको बच्चालाई?
सर।
तिमी त रिसेप्सनिस्ट होइनौ?
ए जोसुकै होस्, अर्काको भाइलाई आइसक्रिमको लोभ देखाएर।
अङ्कलले फकाएको होइन के दिदी, उहाँको गाडीले।
ए चुप।
के भयो बाबु तिमीलाई? के भयो मेरो भाइलाई?
तपाईँको भाइलाई बाटोमा भेटे, त्यही भएर घर पुर्याउन लागेको।
गाडी छ भन्दैमा जसको पाए त्यसकै भाइलाई उठाउँदै हिँड्ने तपाईँ? तँ चाहिँ के भएको? ऐरे गैरे जसले जे दिए नि खाँदै हिँड्छस्।
ए कसलाई अहिले गएर भनेको? हँ,
तपाईँलाई भनेको।
मुख सम्हालेर बोल्नुहोस्।
ए मैले पो मुख सम्हालेर बोल्ने? पहिला तपाईँ आफ्नो चरित्र ठिक गर्नुहोस्। अरूको भाइलाई त्यसै चिन्नु नजान्नु, कुटाइ खोजी माग्नु। के भन्न खोज्नु भएको तपाईँले? अहिले फेरि बच्चा अपहरणको केसमा मुद्दा लगाइदिन्छु नि फेरि।
अनि तिमी चाहिँ के हेरिरहेको? मेरै जागिरले आफ्नो घर परिवारको पेट पालिरहेछौ, अनि तिम्रै बहिनीले मलाई जे पाइदिए भन्ने? रब्बेस।
मेरो यस्तो चिल्लो गाडी देखेर मक्ख परेको थियो तिम्रो भाइ। यस्तो चिल्लो गाडीमा बसेर घुम्ने, मिठो मिठो खाने औकात पनि त हुनुपर्छ। निधारमा लेखेर आउनुपर्छ यस्ता शानका साथ बाँच्नुको लागि।
Thank you uncle.
यो अहिलेसम्म टायर घुमाएर बसिरहेछ।
मैले टायर नघुमाए पेटमा अन्न कसरी घुमाउँछौ तिमी?
मैले पहिल्यै भने हो नि, यो डाङडुङ पारौँ, चिया पसल खोलौँ, यो टायर घुमाउनु सतर त टप्केमा चिया घुमाउनुमै आम्दानी बढी हुन्छ के?
उसले तिमीले टायरको साथ चिया घुमाउन सिकायो भए त खोल्नु नै हुन्थ्यो। आफूलाई यो बाहेक अरू कामै आउँदैन।
अहिलेसम्म केही बिग्रेको छैन के? यही टोलको 4-5 वटा मोटरसाइकल बनाएरै कहाँ पुग्छ? यो भन्दा त चियामै फाइदा छ नि।
हातै त मैलो भयो नि, मन त मैलो भएको छैन नि मेरो प्यारो बाउ।
अर्को लम्फू हेर न फेरि, बडा वैज्ञानिकै बन्छु भनेर घुरेर हेरेर बसिरहेको छ। ए लम्फू, आइन्स्टाइनै बन्छु भन्ठाने छ कि क्या हो? खाइ लाग्दो छस्, हुष्ट पुष्ट छस्, हुष्ट पुष्ट छस् भनौँ भने शिशुपाल जस्तो छस्। एउटा दिँदा यसो तरुनी घुमाउनु, छ्या,
सबै तिमीले देखाएर घुमाउनुपर्छ।
जिउभरि कालो मोसो लाएर कुन चाहिँ तरुनीले पत्याउँछ? यो सँगसँगै यो लागेर यो टायर खिया जस्तो तेरो जवान पनि खिइसक्यो। अलिकति सफा चिटिक्क हुनु, सफा हातले हतियार चलाउनु पो मजा आउँछ हौ। छ्या, फोहोर हातले त के।
ए बाउ, आफ्नो छोराको यस्तो जे पायो त्यही बोल्न लाज लाग्दैन? उमेर चौरिएको पत्तो छैन, जवानी चलिरहेछ बुढोलाई।
अब चढ्नु पर्ने मान्छेले जवानी नचढेपछि हाम्रो चढिहाल्छ नि।
दाजु, ओ दाजु, बा त मुला जस्तो छ नि, के हो?
बुढा यस्तै हो।
ल खै म गएँ, खै खै। ए प्रशान्ते, यो फिस्टेसँग लिङलिङ लिङलिङ हिँड्यो भने दोस्ती फिल्म चाहिँ बन्ला, दर्पण छाया चाहिँ बन्दैन है भन्दैछु।
नानी के भयो तँलाई?
के भएको छैन?
खानु त। आज भरभेटी आएको थियो।
अस्ति भर्खर तेरो पठाएको होइन कोठा भाडा, म भएको बेला आउनु पर्ने अनि महिनाभरिको लागि सुनाएर पठाएँ।
अब अर्काको घरमा बसेपछि यति त सुहाउनै पर्छ।
अर्काको घर भन्दैमा जति बेला पनि आउँदै कराउँदै जानुपर्छ त।
खानु नानी।
पैसा तिरेको अनुसार पानी पनि टाइममा आउनु पर्यो नि।
धारो बिग्रेको कति भइसक्यो, अहिलेसम्म बनाइदिएको छैन। जसले काम चलाउनु परिरहेको छ। अझै त्यो एउटा राम्रो लुगा सुकाउने ठाउँ पनि छैन के, सबै त्यो रेलिङमा सुकाउनु परिरहेको छ। अझै त्यति पनि होइन, 2 महिना भइसक्यो त्यो कोठाको चिम फेरिदिनु भनेको, अहिलेसम्म नाक मुख देखाउन आएको छैन घरबेटी। अनि महिना मर्ने बित्तिकै चाहिँ टुप्पुक्क आइपुग्छ पैसा माग्नलाई।
के गर्नु त नानी, भगवान्ले हामीलाई यही नै दियो, यही सहेर बस्नुपर्छ। जे छ त्यसैमा बानी बसाल्नुपर्छ त। तेरो बा भइदिएको भए यति बिनी अन्डर खानु पर्दैन थियो होला।
कहिले नाम नसुनेको, कहिले नदेखेको मान्छेको कुरा नगर्नु नि यहाँ बसेर।
के भइरहेछ तँलाई? किन बढ्तो बोलेर?
म बोलेकै मन पर्दैन रहेछ भने किन सँगै बसेर खानु? खान्न म।
के भएको छ क्या केटीलाई आजकल? रिस मात्रै बढी देखाउँछ बा, के भन्नै नहुने भयो। अब खाइरहेको भए त सकाएर गएकै हुन्थ्यो नि। नखाए नखाएको त्यही भोकै हुन्छ, मलाई के कति फकाउनु त। छोरी, यो महिनाको अन्तिमसम्ममा छोरीले तिर्छे भनेर फकाएर पठाएकी छु घरबेटीलाई।
खान।
बाबु त्यो दिमागमा सक बा।
अफिसमा झन् स्टाफ हटाउने कुरा छ, अरूसँगै मलाई पनि निकालिदियो भने कोठा भाडा कसरी तिर्ने? भाइको स्कुल फिस, उषाको कलेज, आमाको औषधि सबै मैले नै त हेर्नु छ। यो कामलाई त म जसरी भए पनि हातबाट जान दिनुहुन्न। भोलि फर्स्टमै गएर सरी भन्छु।
ए भगवान्, स्कुल जानेमा जहिले दुःख दिन्छ। उठ्न बेर भइसक्यो, उठ खोल पहिला। जहिले पनि कराउनु पर्छ यसलाई। हात माथि गर। कति चलेको हे भगवान्। अब त आफ्नो लुगा आफै लाउनु सक्ने भएको छ नि। लगाइदिएको छु, दुःख दिएको छ दिएको छ। आइज न हो, कति चलिरह लुगा लाउने बेला जहिले दुःख दिन्छ यसले। तेरो रिस अझै मर्या छैन?
दिदी, तँलाई थाहा छ त म रुड छु, म रिसाहा छु, म तँलाई ठुलो आवाज गर्छु भनेर। म त जस्तो सोझी बन्न सक्दिनँ कि।
कति उता जान्छ।
घरमा एउटा डन त चाहियो नि, नभए सबजनाले हेप्छ। दिदी झन् यति मायाले दिदी दिदी भनेर बोलाइरहेको छु, ऊ भने चाहिँ बोल्दैन। यति त मलाई कुनै केटाले पनि फकाएको छैन हौ।
के रे, बोयफ्रेन्ड बनाउँदै हिँड्छस् कि के हो?
अँ हो, भनिदिउँ दिदी, भनिदिउँ।
नल भो, तिमीहरूको नाटक हेरेर बस्ने फुर्सद छैन मेरो।
अनि ओइ केटा, आज स्कुलभित्रै बसेर नि कोही लिन नआएसम्म बाहिर निस्किने होइन।
अनि मलाई कसले लिन आउँदैन त?
कुन दिन कुन चाहिँले गाडीमा हालेर यसको किडनी सिडनी बेचिदिन्छ अनि थाहा पाउँछस्।
चुप लाग, जे पाए त्यही नबोलै होस्। यता आइज त,
यस्तो दुःख दिनेलाई त यस्तै गरेपछि मात्रै चेत्छ।
भने त लैजाने ल्याउने जिम्मा मेरो।
त्यसले त्यो बसको गाडीमा चाहिँ नचढाइस्।
यता आइज न, कस्तो अप्ठ्यारो गरेर बसे। हेर है केटीहरू, जमाना ठिक छैन, राम्ररी सोच विचार गर्नु।
आज ढिलो हुन्छ मेरो आउनलाई, प्र्याक्टिकल छ।
कलेज जाने त भन्दैछस्, के लुगा लगाएको यो? प्र्याक्टिकलमा को मान्छे यस्तो लुगा लगाएर जान्छ?
म जान्छु। It's fashion babes, तँलाई के थाहा?
प्र्याक्टिकलमा गइरह कि अन्त्य कतै गइरह?
होइन, तेरो प्र्याक्टिकल कहिलेसम्म चल्ने हो?
अर्को जुनीसम्म।
खै भएन।
भयो भयो।
हेलो।
सातै रङ्गी इन्द्रेणीका रङ्गहरूमा रङ्गिएर हिँड्दैछु म मनको चाहना। सातै रङ्गी इन्द्रेणीका रङ्गहरूमा रङ्गिएर हिँड्दैछु म मनको चाहना।